ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ अनि आशा छ फेरि पनि नयाँ एपिसोड सुन्नको लागि बस्नुहुने सम्पूर्णलाई क्यासमा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आजको वचन हामी एउटा विषयलाई लिएर हामी सिक्नेछौँ, जुन विषय अहिलेको समयमा हाम्रो जीवनमा, आत्मिक क्षेत्रमा र विश्वासीलाई एकदमै महत्त्वपूर्ण र आवश्यकता छ, जुन विषयले हामीले साँच्चै पनि फेरि परमेश्वरको नजिकमा गएर हामीलाई फेरि हामी एउटा नयाँ ऊर्जा थप्ने काम वचनले गर्नुहुनेछ। आजको वचनको शीर्षक त्यो शहर है, वचनको शीर्षक त्यो शहर। हामी एउटा खण्डलाई हामी हेर्नेछौँ। मत्तीको पुस्तक 14 अध्यायको 23 पदमा यसरी लेखिएको छ। यो समय चाहिँ प्रभु येशू जुन समुद्रमाथि हिँडिरहनु भएको थियो अनि त्यो हिँड्ने क्रममा उहाँले चाहिँ आफ्ना चेलाहरूलाई केही समय छोडेर उहाँ चाहिँ एकदमै एकान्त स्थानमा जानुभयो। अनि किन जानुभयो, के को लागि जानुभयो भन्ने कुरा हामी बिस्तारै वचनमा हामी हेर्नेछौँ। मत्ती 14 अध्यायको 23 पदमा यसो लेखिएको छ, अनि भिडहरूलाई बिदा गर्नु भएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यो समयमा हामीले फेरि पनि येशू ख्रीष्टको जीवनीबाट तपाईँ र मलाई उहाँको जीवनीले निकै नै आशिष दिन्छ, निकै नै उत्साह दिन्छ अनि टुटेको अनि एकदमै सुक्खा हृदयलाई पनि उहाँले फेरि पनि भिजाउने काम गर्नुहुन्छ। अनि यो समयमा प्रभु येशू चाहिँ उहाँ चाहिँ आफ्ना 5000लाई खुवाउनु भइसकेपछि है, त्यहाँ चाहिँ हामी हेर्छौँ भने 15 पदमा लेखिएको छ, 14:15 अनि साँझ परेपछि उहाँका चेलाहरू यसो भन्दै उहाँका आए, यो एउटा एकान्त स्थान हो र बेला बितिसकेको छ, भिडहरूलाई पठाइदिनुहोस्, यिनीहरूले गाउँहरूतिर गएर आफ्ना निम्ति खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई जाने खाँचो छैन, तिमीहरूले यिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँले भने, यहाँ हामीसँग 5वटा रोटी र 2टा माछा बाहेक अरू केही पनि छैन है। अब यहाँ चाहिँ असम्भव परिस्थितिमा अनि चेलाहरूलाई एकदमै गाह्रो भएको अवस्थामा पनि अनि जब प्रभु येशूको नजिकमा यदि हामी छौँ र उहाँसँगै हिँडिरहेका छौँ भने असम्भवलाई पनि सम्भव बनाउनुहुन्छ भन्ने एउटा हामीलाई नमुना अनि उदाहरण पनि हामी यहाँ पाउन सक्छौँ। अनि जसै त्यो घटना अनि त्यो 2टा माछा र 5वटा रोटी मानिसहरूलाई खुवाइसकेपछि अब त्यहाँ चाहिँ प्रभु येशू त्यस ठाउँबाट निस्केर त्यस पदमा चाहिँ के त एउटा एकान्त स्थानमा पहाडमा जानुभएको छ। उहाँ चाहिँ एकदमै सहरदेखि भिडदेखि चाहिँ अलग्गै जानुभएको हामी पाउन सक्छौँ। अनि आजको वचनको विषय मैले यो राखेँ कि त्यो शहर है, आज हामी सहरको बारेमा केही कुराहरू सिक्नेछौँ। हामीले थाहा छ सहर भन्ने बित्तिकै त्यहाँ चाहिँ धेरै मानिसहरूको जमात है, भिडको बथान र अनगिन्ती मानिसहरूको बसोबास गर्ने ठाउँ र थलो भन्ने कुरा बुझ्न सक्छौँ। तपाईँ हामीले जहाँ पनि हामी जान्छौँ, हाम्रो देशका जुनसुकै देशमा हामी जब भ्रमण गर्छौँ, त्यहाँ यात्रा गर्छौँ, जुन एउटा सिटी एउटा सहरको नाम दिइएको छ भने त्यो ठाउँ एकदमै हरेक कुराले सुविधायुक्त, हरेक चिजको पूर्णता भएको कुरा हामी त्यहाँ पाउन सक्छौँ है। शिक्षा लगायत आफ्नो जीवन स्तरलाई उकास्नको लागि चाहिने सम्पूर्ण आवश्यक कुराहरू चाहिँ त्यो सहरमा सधैँ निर्माण अथवा त्यो ठाउँमा भएको हुन्छ। अनि हामीले यो सहर भन्ने शब्दलाई जब पनि हेर्छौँ, सहरमा सधैँ असल कुरा मात्र हुँदैन, सहरमा सधैँ शिक्षा दीक्षा र फलिफाप मात्र हुँदैन, तर सहर भन्ने ठाउँमा त्यो शब्दमा त्यहाँ चाहिँ एउटा दुष्टता, पाप, अधर्म पनि पर्याप्त हुने गर्दछ। जति सहरदेखि गाउँ बस्ती हैन एकान्त ठाउँमा जब जान्छौँ, त्यहाँको वातावरण र त्यहाँको रहनसहनभन्दा सहरभित्र जब प्रवेश गर्छौँ, मानिसहरूको मन, मस्तिष्क र हृदयमा यसले ठुलो तरिकाले परिवर्तन र चेन्जेस ल्याउने काम गरिरहेको हुन्छ। त्यसकारण आज हामीले यो सहर भन्ने शब्दमा, यो सहरमा एउटा कस्तो खालको परमेश्वरको योजना छ, सहर भन्ने शब्दमा परमेश्वरले कसरी सुसमाचारको उद्देश्य राख्नुभएको छ, आज हामी त्यो कुरा हेर्नेछौँ। एउटा उदाहरण दिएर हामी अगाडि बढ्नेछौँ। एकजना मित्रले मलाई प्रश्न गर्नुभयो, यो सहर भन्ने शब्दमा, सहरमा जब हामी आउँछौँ है, हामी विश्वासीहरू गाउँघरमा कति रमाइलो हुन्छ, सङ्गति हुन्छ, प्रार्थना हुन्छ, एकअर्काको प्रेम वास्ता हुन्छ। तर जब सहरमा आउँछौँ प्रेमहरू सेलाउँछ, प्रार्थनाको कमी हुन्छ अनि मानिसहरू परमेश्वरलाई भन्दा पनि नष्ट हुने कुराहरूमा बढी जोड दिएको हामी पाउँछौँ। अनि भनेर त्यो एउटा मित्रले आफ्नो अनुभव मलाई सेयर गर्नुभयो। अनि जसै यो कुरा मनन गर्दै गर्दाखेरि यदि यसको जवाब हामीले बाइबलमा पाएनौँ भनेदेखि पक्कै पनि हामी निराश हुन्छौँ, आशाविहीन हुन्छौँ होइन। अनि सहर भन्ने ठाउँमा जब पुग्छौँ त्यहाँ परमेश्वरको महिमालाई हामी कहिले पनि देख्न सक्दैनौँ। अनि यहाँ प्रभुले एउटा उदाहरण दिनुभएको छ 14:23 अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। हेर्नुहोस् त, प्रभु येशूलाई पनि थाहा थियो कि सहर भन्ने ठाउँमा चाहिँ दुष्टता हुन्छ, पाप हुन्छ, प्रेमहरू चलाउँदै जान्छ होइन, अधर्म हुन्छ। तरै पनि सहरमा मानिसहरूको भिड बाक्लो हुन्छ, त्यही सहरमा मानिसहरूको आत्मा मरेको हुन्छ। त्यसकारण अब मैले चाहिँ ती मानिसहरूलाई मेरो पिताको प्रेम र मेरो मुक्तिलाई चिनाउनु र देखाउनु छ भने मलाई शक्ति अथवा सामर्थ्यको खाँचो छ भन्ने बुझाउनलाई उहाँ स्वयं आफै पनि एकान्तमा गएर प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्ने क्रममा पक्कै पनि हामीले यो कुरा बुझ्न सक्छौँ कि उहाँले सहरमा, सहर सहरमा, गाउँ गाउँमा गएर साँच्चै पनि प्रभु येशूले आफ्नो सुसमाचार, जीवन र मृत्यु, अनन्तता उहाँसँग छ भन्ने कुरा बुझाउनलाई प्रभु येशूले चाहिँ एउटा उदाहरण दिएर हामीलाई बुझाउँदै हुनुहुन्थ्यो। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ, यो सहरमा यदि हामी जुनसुकै सहरमा हामी जाउँ है, जुनसुकै देशको सहरमा हामी पसे तापनि सहर भन्ने ठाउँमा चाहिँ पक्कै पनि मानिसहरूमा प्रेमको कमी हुन्छ है, अनि परमेश्वरप्रतिको सङ्गतिहरूको कमी हुन्छ। किनभने सहरमा चाहिँ दुष्टता, पाप, अधर्म र भौतिक कुराहरूको चाहिँ बढी त्यहाँ ध्यान केन्द्रित गर्ने एउटा माध्यम पनि बनाइएको हुन्छ, जसले गर्दाखेरि हामीलाई सृष्टिकर्ता परमेश्वरले है जुनसुकै चाहे गाउँघरमा होस्, चाहे दुर्गम ठाउँमा मात्रै प्रभुको महिमा होइन, तर सहरमा पनि परमेश्वरको महिमाको खाँचो छ भन्ने कुरा बुझ्न र आफै पनि आत्मामा बलियो हुनुको लागि हामीलाई एकान्तको प्रार्थना पनि एकदमै आवश्यकता रहेछ। अनि बाइबलमा हामी देख्न सक्छौँ सहर भन्ने जब पनि शब्दहरू त्यहाँ आएको छ, जस्तै हामी पुरानो करार उत्पत्तिमा हेर्ने हो भने त्यहाँ चाहिँ सदम र गमोराको सहरमा पनि हामी दुष्टता देख्न सक्छौँ है। त्यो सदम र गमोरामा मलाई लाग्छ एकदमै उनीहरूले विकसित भएको ठाउँ, आफ्नो शारीरिक अभिलाषालाई पुरा गर्न सक्ने हरेक चिजबिजहरू त्यहाँ छ होला, हामीले पाउन सक्छौँ। तर त्यो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो सृष्टिकर्ता ईश्वर भक्तिको मानिसप्रतिको त्यो हृदयहरू चाहिँ एकदमै तहस नहस भएको हामी थाहा गर्न सक्छौँ। अनि यो कुरा हामी देख्नलाई उत्पत्ति 19:6 र 7 पदमा हामी हेर्नेछौँ। त्यो सदम र गमोरा कस्तो ठाउँ रहेछ भन्ने कुरा हामी बाइबलबाट नै हेर्नेछौँ। उत्पत्ति 19 अध्यायको 6 र 7 पदमा, तब लूत ढोका बाहिर तिनीहरूका गए अनि आफ्नो पछिल्तिर ढोका थुने अनि भने, हे मेरा दाजुभाइहरू हो, म तपाईँहरूलाई बिन्ती गर्दछु, यस्तो दुष्ट कामहरू नगरिदिनुहोस्। अब हेर्नुहोस्, मेरो दुई छोरा छोरीहरू छन् जसले कुनै पुरुषलाई जानेका छैनन्। म बिन्ती गर्दछु, तिनीहरूलाई म बाहिर तपाईँहरूका ल्याउँछु र तपाईँहरूका आँखामा जे असल लाग्छ त्यही नै तिनीहरूसित गर्नुहोस्। तर ती मानिसहरूले चाहिँ केही नगर्नुहोस्, किनकि यही उद्देश्यले उनीहरू मेरो छानाको छायामुनि आएका छन्। हेर्नुहोस् त, लुटले यहाँ एउटा आग्रह के गरेको छ भने त्यहाँका मानिसहरूले एउटा यस्तो खालको अधर्म दुष्टता गरेको छ कि पुरुषले पुरुष र स्त्रीले स्त्रीसँग नै सहवास गर्ने उनीहरूले त्यो चाहना राखेको छ। तर लुट यति धर्मी भएको कुरा यहाँ प्रमाण हुन्छ कि बरु मेरो छोरीहरूलाई तिमीहरूले चाहिँ एउटा सहवास गर्नको लागि चाहिँ तिमीहरूले साँच्चै पनि प्रयोग गर्न सक्छौ, तर परमेश्वरको विरुद्धमा चाहिँ यस्तो दुष्ट काम चाहिँ नगर्नुहोस् भनेर लुटले आग्रह गरेको छ। अनि यो सहर यति साह्रो दुष्टताले फैलियो, त्यहाँ चाहिँ के त भन्दाखेरि अनि अन्तमा परमेश्वरले आगो र गन्धक वर्षाउनु नै परमेश्वरलाई खाँचो लाग्यो। त्यति मात्र होइन, अर्को सहर पनि पाउन सक्छौँ, बेबिलोनको सहर होइन। अनि त्यसै गरी हामी हेर्ने नयाँ करारमा हेर्छौँ भने यरूशलेमको सहर, यरूशलेमको सहरमा पनि प्रभु येशूले जब पस्नुभयो त्यो मन्दिरमा त्यहाँका मानिसहरूले त्यो मन्दिरलाई एउटा प्रार्थनाको घरलाई एउटा व्यापार र डाकुहरूको ओडार बनाएको छ भनिकन प्रभु त्यहाँ पनि धार्मिक रिसले उहाँले आफूलाई प्रकट गर्नुभयो। त्यसकारण प्रिय विश्वासीजन, शहर भन्ने शब्द चाहिँ वास्तवमा नराम्रो होइन, शहर भन्ने वास्तवमा काम नलाग्ने होइन, तर शहरमा नै ठुलो, शहरमा नै दुष्टता, शहरमा नै पापहरू ज्यादा बढ्ने हुन्छ है। अनि शहरभन्दा परको त्यो ठाउँ, गाउँ ठाउँभन्दा पनि शहरमा चाहिँ निकै नै अधर्महरूको वृद्धि भएको हुन्छ। अनि कोरिन्थीको शहरमा पनि आएर प्रभुले, पावलले पनि भन्दछ, कोरिन्थीको शहरमा यति धेरै मूर्ति पूजाले डुबिएको ठाउँ है, यति दुष्टताले भरिएको ठाउँ, अनि त्यो ठाउँमा पनि पावलले परमेश्वरको योजनाहरू प्रकट गरेको हामी पाउँछौँ। त्यसकारण आज हामीले यो संसारमा हामी जुनसुकै ठाउँमा जाउँ है, शहर भन्ने शब्द वास्तवमा आफैमा शहर होइन। मानिसको बस्ती जब वृद्धि हुँदै जान थाल्छ, आवश्यकताहरू बढ्दै जान थाल्छ, बस्तीहरूको घरहरू निर्माण हुँदै जान थाल्दछ, त्यहाँ चाहिँ पछि आफै शहर बन्दछ। अनि शहर बन्ने बित्तिकै त्यहाँ मानिसहरूको पक्कै पनि प्रेमहरू सेलाउने, दुष्टता बढ्ने, पापहरू वृद्धि हुने र त्यस्तो ठाउँमा पनि परमेश्वरले चाहिँ आफ्नो योजना है, सुसमाचारको मुक्तिको कुराहरू बुझाउनको लागि चाहिँ उहाँले कहिले पनि हार खानु भएन। अनि यहाँसम्म लेखिएको छ कि प्रभु चाहिँ गाउँ गाउँ हुँदै, सहर सहर हुँदै उहाँले आफ्नो सुसमाचार प्रचार गरेर आफ्नो जीवन एउटा नमुनाको रूपमा देखाउनु भएको हामी पाउँछौँ। हामी एउटा पद हेर्नेछौँ। हामी लुका 8 अध्यायको 1 पदमा, लुका 8 अध्यायको 1 पदमा यसो लेखिएको छ, अनि त्यसपछि यसो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो, अनि ती 12 जना उहाँसँग थिए। हेर्नुहोस् त, अनि प्रभु येशूले पनि आफ्नो जीवनकालमा मानिसहरूलाई उद्धारको र मुक्तिको खाँचो छ भन्ने कुरा बुझाउनको लागि उहाँले आफै पनि सहर सहर र गाउँ गाउँ उहाँ घुम्नुभयो। अनि उहाँहरू घुम्दै गर्दाखेरि वास्तवमा उहाँहरूसँग चाहिँ साँच्चै पनि प्रेमको एउटा खानी थियो। उहाँले प्रेम बोकेर घुम्नुभएको थियो। पवित्र आत्माले भरिएर उनीहरूले सुसमाचारको लागि बाटोमा हिँडिरहेको हामी पाउँछौँ। अनि जब जब पनि उनीहरूलाई गाह्रो हुन थाल्थ्यो, होइन, सतावट आउँथ्यो, अनि आफ्नो यहुदीहरूबाट पनि कहिलेकाहीँ निन्दा र गिल्लाहरू सहनुपर्ने हुँदा अनि एकान्तमा गएर प्रभुले प्रार्थना गर्नुहुन्थ्यो। अनि प्रार्थनाले चाहिँ साँच्चै पनि हामीलाई यो दुष्ट सहरमा है, प्रेम सेलाएको सहरमा, पापले वृद्धि भएको सहरमा तपाईँ र मलाई एउटा साहस अनि हिम्मत र पवित्र आत्माले हामी भरिन सक्छौँ। त्यसकारण आजको मुख्य खण्ड हामी मत्तीको पुस्तक 14:23 पदमा प्रभु येशू पनि आफ्नो भिडलाई बिदा गर्नु भएर अनि एकान्तमा जानुभयो अनि प्रभुसँग प्रार्थना गर्नुभयो र उहाँले आफ्नो पितासँग घनिष्ठतामा रहेर सामर्थ्य पाउनुभयो। अनि फेरि पनि जसले आफूले ठोक्नेहरूलाई पनि, निन्दा गर्नेहरूलाई पनि, गिल्ला र विरोध गर्नेहरूलाई पनि उहाँले यति साह्रो प्रेम गर्न सक्ने हिम्मत उहाँले पाउनुभयो कि अनि क्रुसको अन्तिम घडीमा पनि, हे पिता, उनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, उनीहरूलाई क्षमा गर्नुहोस् है। आज सहरमा हामी छौँ अनि हामीलाई साँच्चै पनि क्षमा दिन सक्ने हिम्मत, प्रेम गर्न सक्ने हिम्मतको लागि साँच्चै पनि हामीलाई एकान्तमा हामी प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रभु, मलाई यो सहरको लागि प्रेम गर्ने हृदय दिनुहोस्। यो पापले भरिएको, दुष्टताले भरिएको सहरमा तपाईँको आत्माले भरिएर जिउन मलाई साहस दिनुहोस्। आज के तपाईँ र मैले यो प्रार्थना हामी गर्न सकेका छौँ? यदि कमी भइरहेको छ भने आजैदेखि हामी फेरि सुरु गरौँ, किनभने साँच्चै पनि हामी चुनिएका जनहरू यस संसारमा साहसिलो र एउटा आत्माले भरिएर जिउनको लागि हामीलाई साँच्चै पनि येशू प्रभु जस्तै एकान्तमा हामी प्रार्थना गर्नुपर्छ। समूहमा गएर प्रार्थना गर्न सकौँ, होइन, आफ्नो मण्डली गएर एकान्तमा प्रार्थना गर्न सकौँ। अनि यसले चाहिँ साँच्चै पनि हामीलाई यो अन्धकारले छोपेको संसारमा अनि ज्योति झैँ हामी उज्यालो हुन र चम्किन प्रभुले मद्दत र सहायता गर्नुहुनेछ। हुन्छ, धन्यवाद छ। आजको छोटो वचन यहीँ राख्दै आउने दिनहरूमा फेरि पनि एउटा नयाँ विषय हामी लिएर आउनेछौँ। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।